नमस्ते साथीहरू, पोलिसी बेस लोकसेवाको लोकसेवा सम्बन्धी विषयगत प्रश्नोत्तर श्रृङ्खलाको तेस्रो भागमा यहाँलाई हार्दिक स्वागत छ। यो भागमा म 2079 असार 20 देखि साउन 4 सम्मका विषयगत सामग्रीहरू यहाँलाई वाचन गरेर सुनाउनेछु। ध्यान दिएर हेर्नुहोला र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। पहिलो प्रश्न, जलवायु परिवर्तन भन्नाले के बुझिन्छ? जलवायु परिवर्तनका कारण सृजना हुने स्वास्थ्य जोखिम पहिचान गरी न्यूनीकरण गर्ने उपायहरू उल्लेख गर्नुहोस्। जलवायु परिवर्तन भन्नाले के बुझिन्छ? जलवायु परिवर्तनका कारण सिर्जना हुने स्वास्थ्य जोखिम पहिचान गरी न्यूनीकरण गर्ने उपाय उल्लेख गर्नुहोस्। जलवायु परिवर्तनले कुनै स्थान विशेषको तापक्रम, आर्द्रता, वर्षा, हावाको बहाव आदिको लामो समयको औसत स्थितिमा फेरबदल भएको अवस्थालाई जनाउँछ। विश्वव्यापी रूपमा तापक्रम वृद्धि भइरहेका कारण पृथ्वी अहिले तीव्र जलवायु परिवर्तनको अवस्थामा रहेको छ। यसकारण मानव जाति र पृथ्वीले बहुआयामिक समस्याहरू भोग्नु परेको छ। जलवायु परिवर्तनका कारण नेपालमा देखा पर्ने स्वास्थ्य जोखिम देहाय बमोजिम रहेका छन्। तराईमा लु र हिमालमा लेक लाग्ने क्रम बढ्दा रोगी र मृत्युको जोखिम बढ्ने, बाढी पहिरो, आगलागी र तीव्र हावाहुरीका कारण घाइते, रोगी र मृत्युको जोखिम रहेको, उच्च तापक्रममा काम गर्ने किसान र श्रमिकमा छालाजन्य र आँखाजन्य रोगको जोखिम बढ्ने, खाद्य पदार्थको उत्पादन र उत्पादकत्व घट्नाले कुपोषणको जोखिम बढ्ने, आर्थिक रूपमा जोखिममा रहेका जनसङ्ख्याको स्वास्थ्यमा बढी असर पर्ने र कार्यक्षमतामा ह्रास आउने, पहिले महामारी नफैलिएका पहाडी क्षेत्रमा दूषित पानी, सडेगलेका खानेकुरा र कीटजन्य रोगको सङ्क्रमणको जोखिम बढ्ने, तराईका भूभागमा चिसोपन बढेर हुने रुग्णता मोर्बिडिटी र मृत्युदर मोर्ट्यालिटी बढ्ने। माथि उल्लेखित जलवायु संवेदनशील स्वास्थ्य जोखिमको न्यूनीकरण गरी मानवीय स्वास्थ्य सुरक्षा प्रवर्धन गर्न देहाय बमोजिमका उपाय अपनाउन सकिन्छ। जलवायु परिवर्तन र यसले स्वास्थ्यमा पार्ने असर सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने, जलवायु परिवर्तन र स्वास्थ्य असर सम्बन्धी अध्ययन अनुसन्धान गरी तथ्यमा आधारित नीति र कार्यक्रम तर्जुमा गर्ने, जलवायु जन्य चरम घटनाका कारणबाट उत्पन्न हुने जोखिमको समयमै व्यवस्थापन गर्ने, कीट, जल, खाद्यजन्य रोग र विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमको प्रवर्धन गर्ने, रोग प्रकोप तथा विपदका लागि रोकथाम नियन्त्रणका लागि पूर्व तयारीमा लगानी बढाउने, जलवायु परिवर्तन र स्वास्थ्य सम्बन्धी पूर्वानुमान, पूर्व सतर्कता, निगरानी प्रणालीलाई सुदृढ गर्ने, बहुतह र बहुक्षेत्रगत सहकार्य मार्फत सबै किसिमका नीतिमा मानवीय स्वास्थ्य सुरक्षालाई समाविष्ट गरी कार्यान्वयन गर्ने। अर्को प्रश्न छ, लोकतन्त्रको सुदृढीकरणमा निर्वाचनको भूमिका उल्लेख गर्नुहोस्। लोकतन्त्रको सुदृढीकरणमा निर्वाचनको भूमिका। जनताका लागि जनताका प्रतिनिधिले शासन गर्ने व्यवस्था लोकतन्त्र हो। यो सर्वजन हिताय सर्वजन सुखाय अर्थात् सबै जनताको हितमा र सबैको सुखका लागि काम गर्ने व्यवस्था हो। निर्वाचनको माध्यमबाट जनताले चुनेर पठाएका प्रतिनिधिले जनचाहना अनुसार काम गर्नुपर्ने हुनाले निर्वाचनलाई लोकतन्त्रको मेरुदण्ड मानिन्छ। लोकतन्त्रलाई सुदृढ गर्न निर्वाचनको भूमिका देहाय अनुसार रहन्छ। सार्वभौम सत्ता सम्पन्न जनतालाई आफ्ना प्रतिनिधिको चयन गर्ने अवसर प्रदान गर्दछ। राजनैतिक दल र सरकार जनताप्रति उत्तरदायी हुने अवस्था रहन्छ र सत्ताको शान्तिपूर्ण हस्तान्तरण सम्भव गराउँछ। दलीय प्रतिस्पर्धा अभिवृद्धि भए उन्नत विचारले नेतृत्व लिने अवसर प्राप्त हुन्छ। नागरिकका हक अधिकारको संरक्षण, सम्वर्धन र प्रचलन हुन्छ। आवधिक निर्वाचनको माध्यमबाट निश्चित समयको अन्तरालमा जनादेश नवीकरण हुन्छ। निर्वाचनले शासकीय प्रणालीमा नवीन रक्तसञ्चार सम्भव गराउँछ र लोकतन्त्र संस्थागत हुँदै जान्छ। अर्को प्रश्न छ, नेपालमा निजामती कर्मचारीको नैतिक दायित्व उल्लेख गर्नुहोस्। नेपालमा निजामती कर्मचारीको नैतिक दायित्व उल्लेख गर्नुहोस्। निर्धारित विधिबाट छनौट भएका राज्यद्वारा प्रस्तुत सेवा र सुविधा सम्बन्धी शर्त स्वीकार गरी नागरिकको हितमा काम गर्न राज्यसँग सम्बन्ध स्थापित गरेका नागरिक निजामती कर्मचारी हुन्। नेपालमा योग्यता तन्त्रमा आधारित छनौट प्रणाली बमोजिम लोकसेवा आयोगको सिफारिसमा लोकसेवा नेपाल सरकारले निजामती कर्मचारीको नियुक्ति गर्दछ। नैतिकता कानुनभन्दा माथि रहन्छ, तथापि निजामती सेवा नियमावलीले निजामती कर्मचारीका निम्नानुसारका नैतिक दायित्व उल्लेख गरेको छ। सेवाग्राहीप्रति समान किसिमको व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने, वस्तु तथा सेवाको वितरणको मापदण्ड र कार्यविधिको पारदर्शिता कायम गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, साधन र स्रोतको मितव्ययितापूर्ण परिचालन गर्ने, कार्य सम्पादन प्रक्रियालाई सरलीकरण गर्ने, न्यूनतम समयमा कार्य जिम्मेवारी सम्पादन गर्न प्रयत्नरत रहने, आधारभूत मानवीय मूल्य र मान्यताप्रति सम्मान गर्ने, सबै समुदाय र क्षेत्रप्रति समान दृष्टिकोण राखी समान व्यवहार र सम्मान गर्ने। अर्को प्रश्न छ, नेपालका अन्तर्राष्ट्रिय विकास सहायता परिचालनका प्राथमिकताहरू उल्लेख गर्नुहोस्।
नेपालका अन्तर्राष्ट्रिय विकास सहायता परिचालनका प्राथमिकताहरू उल्लेख गर्नुहोस्। विकसित मुलुकले विकासोन्मुख मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि उपलब्ध गराउने वित्तीय, वस्तुगत तथा प्राविधिक सहायतालाई अन्तर्राष्ट्रिय विकास सहायता भनिन्छ। मुलुकको तीव्र विकास गर्नका लागि आन्तरिक स्रोतको न्यूनता पूर्ति गर्न यस्तो सहायता अपरिहार्य हुन्छ। नेपालले विगत 7 दशकदेखि विकास सहायता स्वीकार गर्दै आएको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालनका सन्दर्भमा नेपालले तय गरेका प्राथमिकताहरू देहाय बमोजिम रहेका छन्। भौतिक पूर्वाधारको निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई, राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण, विज्ञान तथा प्रविधिको विकास र हस्तान्तरण, वातावरण संरक्षण र जलवायु परिवर्तन, विपद व्यवस्थापन, सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रको क्षमता नपुगेको क्षेत्रमा नेपाल सरकारले विकास सहायता उपयुक्त ठानी निर्धारण गरेको क्षेत्र। अर्को प्रश्न छ, कार्य सम्पादन सम्झौतामा खुलाउनु पर्ने कुराहरू के के हुन् लेख्नुहोस्। कार्य सम्पादन सम्झौतामा खुलाउनु पर्ने कुराहरू के के हुन्? कामको गुणस्तर, समयसीमा, लागत, परिमाण, जिम्मेवारी, जवाफदेहिता तथा प्रोत्साहन सुविधा समेत किटान गरी मापनयोग्य सूचकहरूको आधारमा कामको मूल्याङ्कन गर्ने गरी सङ्गठन र कर्मचारी बीच गरिएको सम्झौतालाई कार्य सम्पादन सम्झौता भनिन्छ। यसमा सङ्गठनको उद्देश्य, कार्यक्षेत्र तथा कर्मचारीको कार्यविवरण समेतलाई आधार बनाइन्छ। यसलाई सङ्गठनमा नतिजा, जवाफदेहिता, जिम्मेवारी सुनिश्चित गर्ने औजारका रूपमा समेत लिइन्छ। नेपालको प्रचलित कानुनले कार्य सम्पादन सम्झौतामा देखाएका विषय खुलाउनु पर्ने व्यवस्था गरेको छ। विभाग वा आयोजना वा कार्यालयको लक्ष्य, लक्ष्य हासिल गर्नका लागि आवश्यक पर्ने बजेट, जनशक्ति र अन्य स्रोत साधन, लक्ष्य हासिल गर्ने समयसीमा, प्राप्त हुनुपर्ने नतिजा वा उपलब्धि, कार्य सम्पादन मूल्याङ्कनको सूचकाङ्क, कार्य सम्पादन सम्झौता रद्द गर्न सकिने अवस्थाहरू, कार्य सम्पादन सम्झौता कार्यान्वयनका लागि आवश्यक अधिकारहरू, कार्य सम्पादन सम्झौताका शर्तहरू। अर्को प्रश्न छ, वित्तीय सङ्घीयता भन्नाले के बुझिन्छ? नेपालमा वित्तीय सङ्घीयताको संरक्षकका रूपमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्यक्षेत्र र भूमिका उल्लेख गर्नुहोस्। वित्तीय सङ्घीयता भन्नाले के बुझिन्छ? नेपालमा वित्तीय सङ्घीयताको संरक्षकका रूपमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्यक्षेत्र र भूमिका उल्लेख गर्नुहोस्। सङ्घीय व्यवस्थापनमा तहगत सरकारबीच राजस्व प्राप्त गर्ने अधिकार र खर्च गर्ने अधिकारको बाँडफाँड, ढाँचा निर्धारण र तत्सम्बन्धी व्यावहारिक अभ्यासको समष्टिलाई वित्तीय सङ्घीयता भनिन्छ। वित्तीय सङ्घीयताले मूलत सङ्घीय एकाइहरूको राजस्व अधिकार, खर्च जिम्मेवारी, वित्तीय हस्तान्तरण र आन्तरिक ऋण सम्बन्धी विषयलाई समेट्दछ। नेपालको संविधानको धारा 59 र धारा 60 ले गरेको वित्तीय सङ्घीयता सम्बन्धी व्यवस्थाको कार्यान्वयन गर्न धारा 250 र धारा 251 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ। नेपालको संविधान र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 ले आयोगको कार्यक्षेत्र र भूमिका सम्बन्धमा देहाय बमोजिमको व्यवस्था गरेको छ। आयोगका कार्यक्षेत्रहरू खर्च जिम्मेवारी, राजस्व जिम्मेवारी, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरण, आन्तरिक ऋण, प्राकृतिक स्रोतको परिचालन तथा बाँडफाँड। आयोगको भूमिका बाँडफाँड अनि आयोगको भूमिका चाहिँ खर्च जिम्मेवारीतर्फ सङ्घ, प्रदेश र स्थानीय सरकारको खर्च जिम्मेवारी पुरा गर्ने उपायको सिफारिस गर्ने अनि राजस्व जिम्मेवारीतर्फ चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारको राजस्व असुलीमा सुधार गर्नुपर्ने उपायको सिफारिस गर्ने, राजस्व बाँडफाँडतर्फ चाहिँ प्रदेश र स्थानीय सरकारबीच राजस्व बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, प्रदेश र स्थानीय सरकारबीच राजस्व बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, राजस्व बाँडफाँडका आधारहरूको पुनरावलोकन गरी परिमार्जनको सिफारिस गर्ने, प्रदेश र स्थानीय तहबीच हुने सवारी साधन कर बाँडफाँडको आधार र ढाँचा निर्धारण गर्ने अनि अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी चाहिँ सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने वित्तीय समानीकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने, प्रदेश सञ्चित कोषबाट स्थानीय सरकारलाई प्रदान गरिने वित्तीय समानीकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने, प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सशर्त अनुदानको आधार तयार गरी सिफारिस गर्ने, आन्तरिक ऋणतर्फको जिम्मेवारीमा चाहिँ प्रदेश र स्थानीय सङ्घ, प्रदेश र स्थानीय सरकारको लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने, प्राकृतिक स्रोतको परिचालन तथा बाँडफाँडतर्फ चाहिँ प्राकृतिक स्रोतको परिचालन गर्दा सङ्घ, प्रदेश र स्थानीय तहको लगानी तथा प्रतिफलको हिस्सा निर्धारणको आधार तय गरी सिफारिस गर्ने, प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी विवादको विषयमा अध्ययन अनुसन्धान गरी विवाद निवारण गर्न सुझाव दिने, प्राकृतिक स्रोतको बाँडफाँड गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धमा अध्ययन अनुसन्धान गरी नेपाल सरकारलाई सुझाव दिने, सङ्घ, प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने रोयल्टीको हिस्सा निर्धारण गरी सिफारिस गर्ने। आयोगले प्रत्येक वर्ष सङ्घ, प्रदेश र स्थानीय सरकारले वार्षिक बजेट प्रस्तुत गर्नुभन्दा अगाडि वित्तीय समानीकरण अनुदानको परिमाण, सशर्त अनुदानका आधार, सवारी साधन करको बाँडफाँडको हिस्सा र आन्तरिक ऋणको सीमा सिफारिस गर्दछ। 5 वर्षका लागि लागू हुने गरी राजस्व बाँडफाँडको हिस्सा सिफारिस गरिसकेको छ। अध्ययन अनुसन्धान र अन्य सङ्घीय मुलुकका असल अभ्यास समेतको जानकारी लिई आफ्नो भूमिका र कार्यक्षेत्रलाई प्रभावकारी बनाउँदै नेपालमा वित्तीय सङ्घीयताको कार्यान्वयन र संरक्षणलाई अझै सुदृढ पार्ने काममा आयोगको ध्यान जानु जरुरी छ। अर्को प्रश्न छ, विपद व्यवस्थापन चक्रमा के के पर्दछन् उल्लेख गर्नुहोस्। साथै नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न के के गर्नुपर्ला सुझाव प्रस्तुत गर्नुहोस्। विपद व्यवस्थापन चक्रमा के के पर्दछन् उल्लेख गर्नुहोस्। साथै नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न के के गर्नुपर्ला सुझाव प्रस्तुत गर्नुहोस्। कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई धनजनको क्षति हुनु, मानव जीवनयापन तथा वातावरणमा प्रतिकूल असर पर्नु विपद हो। यो प्राकृतिक र गैर प्राकृतिक दुवै हुने गर्दछ। यस्ता विपदको पहिचान गरी जोखिम न्यूनीकरण गर्ने, विपदको घटना घट्नासाथ तत्कालै खोजी गर्ने, उद्धार गर्ने, राहत दिने, पुनर्निर्माण एवं पुनर्स्थापनाको कार्य गर्ने लगायतका सबै कार्य विपद व्यवस्थापन हो। विपद व्यवस्थापन चक्रमा पनि यिनै विषय पर्दछन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कमा विपद जोखिम न्यूनीकरण, यसमा विपद पूर्व गरिने सबै कार्य पर्दछन्। जोखिमको पहिचान गर्ने, जोखिमको विश्लेषण गर्ने एवं मूल्याङ्कन गर्ने, विपद आउन नदिन रोकथामका उपाय अवलम्बन गर्ने, विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्ने, विकास निर्माणका कार्यमा विपद जोखिमलाई कम गर्ने लगायतका कार्य विपद जोखिम न्यूनीकरणमा पर्दछन्। खमा विपद प्रतिकार्य, यसमा विपदको समयमा गरिने कार्य पर्दछन्। विपदको घटना घट्दा साथ तत्कालै गरिने खोजी, उद्धार र राहतका कार्य गर्ने लगायतका कार्य विपद प्रतिकार्यमा पर्छन्। गमा विपद पुनर्लाभ, यो विपद व्यवस्थापनको अन्तिम चरण हो। यसमा विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापना सम्बन्धी कार्य पर्दछन्। यसबाट बिल्ड ब्याक बेटर अर्थात् विपदपछि अझ राम्रो र बलियो निर्माण गर्ने मान्यतामा पुनर्निर्माणका कार्यहरू गरिन्छन्। विपद पुनर्लाभमा नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न गर्नुपर्ने सुझाव। नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न कानुनी र संस्थागत व्यवस्था छ। नेपालको संविधानले यसलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार तथा स्थानीय तहको एकल अधिकारका रूपमा राखेको छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र नियमावली 2076, प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष सञ्चालन नियमावली 2063, तुइन दुर्घटनाबाट प्रभावित व्यक्तिको उद्धार तथा सहायता कोष सञ्चालन नियमावली 2075, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजना 2018-30 लगायतका कानुनी व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद र यस परिषदबाट स्वीकृत नीति तथा योजना कार्यान्वयन गर्न गराउन गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समितिको गठन गरिएको छ। विपद व्यवस्थापनका कार्य गर्न गृह मन्त्रालय अन्तर्गत रहने गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना गरिएको छ। प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन समितिको गठन, जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समितिको गठन र प्रत्येक पालिकामा पालिका प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समितिको गठन गरिएको छ। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषसहित केन्द्रीय स्तरमा विपद व्यवस्थापन कोषको स्थापना र प्रत्येक प्रदेश, जिल्ला र स्थानीय तहमा समेत विपद व्यवस्थापन कोष रहने व्यवस्था गरिएको छ। यी उपरोक्त सबै व्यवस्थालाई प्रभावकारी बनाउनुका साथै नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न निम्नानुसार सुझाव छन्। विपद जोखिम न्यूनीकरण अन्तर्गतका सुझाव: जोखिम क्षेत्रको पहिचान गर्ने र नक्साङ्कन गर्ने, जोखिम संवेदनशील विकास योजना तर्जुमा गरी कार्यान्वयन गर्ने, सबै पूर्वाधार संरचनाको विपद जोखिम मूल्याङ्कन गर्ने, विपद जोखिमको सम्भावना भएका असुरक्षित क्षेत्र जस्तै बगर, नदी किनार, डुबान क्षेत्र, भिरालो जमिन आदिमा बसोबास गर्ने व्यक्ति समुदायलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, विपदको जोखिम रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत वर्ग एवं अपाङ्गका लागि विशेष योजना एवं कार्यक्रम बनाई लागू गर्ने, जोखिमको पूर्वानुमान गर्ने र पूर्व सूचना जारी गर्ने संयन्त्र विकास गरी सञ्चालन गर्ने, स्कुल तथा क्याम्पसका पाठ्यक्रममा यो विषय समावेश गरी अध्ययन अध्यापन गर्ने गराउने, रेडियो, एफएम, टिभीबाट जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने।
विपद प्रतिकार्य अन्तर्गत विपद प्रतिकार्य ढाँचा तर्जुमा गरी लागू गर्ने, विपदका घटना हुनासाथ खोज, उद्धार र राहत लगायतका प्राथमिक कार्य तत्काल गर्नका लागि संस्थागत संयन्त्र स्वतः परिचालन हुने गरी आवश्यक कार्यविधि तथा मापदण्ड तर्जुमा गरी लागू गर्ने, आपतकालीन उपचारका लागि सार्वजनिक तथा निजी अस्पतालमा पर्याप्त पूर्वाधार तथा सुविधाको व्यवस्था गर्ने, विपदको समयमा सञ्चार क्षेत्रले गर्न सक्ने सहयोग र भूमिकाबारे स्पष्ट मापदण्ड तय गर्ने, विपदको समयमा खरिद तथा निर्माण कार्य, खाली घर तथा जग्गा प्रयोग, खाद्यान्नको भण्डारण, बारुण यन्त्र अध्यागमन, भन्सार एवं क्वारेन्टाइन लगायतका गर्नुपर्ने अन्य आपतकालीन व्यवस्थामा लिने नीति तथा कानुनबारे स्पष्ट गर्ने, विपदको समयमा सङ्घ, प्रदेश र स्थानीय तहमा खोज तथा उद्धार समूह, फ्लाइङ स्क्वाड, स्वयंसेवक ब्युरो गठन गर्ने, यिनको क्षमता विकास गर्ने र समन्वयात्मक रूपमा परिचालन गर्ने, विपद व्यवस्थापनका लागि तिनै तहका प्रशासनिक एवं सुरक्षा संयन्त्र तत्काल परिचालन हुने गरी दुरुस्त राख्ने र स्थानीय समुदाय, नागरिक, रेडक्रस, स्काउट, स्वयंसेवक, प्राविधिक लगायतका सरोकारवाला सबैको सक्रिय परिचालन हुने वातावरण निर्माण गर्ने, विपदको समयमा दिनुपर्ने राहत वितरणको मापदण्ड बनाई लागू गर्ने। विपद पुनर्लाभ अन्तर्गतका सुझाव चाहिँ जीवनयापनका लागि रोजगारी एवं आय आर्जनका कार्यक्रम सञ्चालन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सहायता सहयोग लिई एकद्वार प्रणाली मार्फत पारदर्शी रूपमा परिचालन गर्ने, विपद पश्चात गरिने पुनर्निर्माण एवं पुनर्स्थापना सम्बन्धी कार्यलाई समयमै सम्पन्न गर्ने, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जस्तै सेन्डाई कार्य ढाँचा 2015-30, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता, अदिस अबाबा कार्ययोजना, दिगो विकास लक्ष्य लगायतका प्रतिबद्धता समेटी विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने। नेपाल भूकम्प, बाढी, पहिरो लगायतका हिसाबले जोखिमयुक्त मुलुक अन्तर्गत पर्दछ। हरेक वर्ष हुने विविध विपदका घटनाले मानवीय क्षति, आर्थिक सामाजिक विकासमा नोक्सान लगायतका वातावरणीय ह्रास हुने गरेको अवस्था छ। त्यसकारण विपद व्यवस्थापनमा पर्ने माथिका सबै चरणमा उचित ध्यान दिई विपदबाट हुने जोखिम न्यूनीकरण एवं व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अर्को प्रश्न छ, यो पनि यो प्रहरी सम्बन्धी छ। नेपाल प्रहरीको काम कर्तव्य र अधिकार। नेपाल प्रहरीको काम कर्तव्य र अधिकार चाहिँ मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, सर्वसाधारण जनतासँग शिष्ट व्यवहार गर्ने, महिला तथा बालबालिकासँग पुरा इज्जत र नम्रता साथ व्यवहार गर्ने, मानवाधिकारको संरक्षण सम्वर्धन गर्ने गराउने, सामाजिक सद्भाव बिथोल्ने, सुरक्षा प्रतिकूल गैर कानुनी एवं गम्भीर आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने, नेपाल सरकारको आदेश र निर्देशनको पालना गर्ने, शान्ति र व्यवस्थालाई असर पार्ने खालको खबर सङ्कलन गर्ने र माथिल्लो अधिकारीलाई जानकारी गराउने, अपराधको रोकथाम गर्ने, अपराधीहरू पत्ता लगाउने र अपराधीलाई कानुन बमोजिम सजाय गराउने, कानुन बमोजिम पक्रन पर्ने व्यक्तिलाई पक्रने, असमर्थ र असहाय भई बाटोघाटोमा परिरहेका व्यक्तिलाई आफूबाट हुन सक्ने हर किसिमको सहयोग गर्ने, खानतलासी गर्दा सभ्य व्यवहार गर्ने र नचाहिने हैरानी नदिने, उच्च मनोबल र कुशलतापूर्वक तोकिएको जिम्मेवारी पुरा गर्ने, फरार अपराधी फेला परेमा पक्रने, कुनै किसिमको अपराधको सुराग पाएमा आफ्नो कमान्डरलाई तत्काल प्रतिवेदन गर्ने, कमान्डरले दिएको आदेश तदारुकताका साथ कार्यान्वयन गर्ने, प्रहरी आचरण तथा अनुशासनको पालना गर्ने, देशको आन्तरिक शान्ति सुव्यवस्थासँग सम्बन्धित विषयमा नेपाल सरकारलाई राय सल्लाह दिने, प्रचलित कानुनले निर्दिष्ट गरे बमोजिम अन्य कार्य गर्ने गराउने। अर्को प्रश्न छ, निजी विद्यालयले विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न के कति स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ? निजी विद्यालयले विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न के कति स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ भने शिक्षा प्राप्त गर्ने व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न तर्जुमा गरिएको अनिवार्य शिक्षा तथा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका सञ्चालन भएका विद्यालयले विद्यार्थी सङ्ख्याका आधारमा प्रारम्भिक बाल विकासदेखि 12 कक्षासम्म कुल विद्यार्थी सङ्ख्याको देहाय बमोजिम विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने, 500सम्म विद्यार्थी भएका विद्यालयले 10%, 500देखि 800 विद्यार्थी भएकाले 12%, 800 भन्दा बढी विद्यार्थी भएकाले 15%, यसरी आरक्षण गरिएको स्थानमा छनौट कार्यविधि अवलम्बन गरी तोकिएको समूहबीचको प्रतिस्पर्धाको आधारमा योग्य र सक्षम बालबालिकालाई भर्ना गर्नुपर्ने व्यवस्था छ। अर्को प्रश्न छ, कर्मचारी सञ्चय कोषले गर्ने कार्य के के हुन् उल्लेख गर्नुहोस्। कर्मचारी सञ्चय कोषले गर्ने कार्य के के हुन् उल्लेख गर्नुहोस्। निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सङ्गठित संस्थाका कर्मचारीहरू र अन्य कर्मचारीको निमित्त सञ्चय कोष व्यवस्थापन गर्न विक्रमसम्म 2019 भदौ 31 गते कर्मचारी सञ्चय कोष ऐन 2019 जारी गरिएका अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित संस्थाको सङ्गठित संस्थाका रूपमा स्थापित कर्मचारी सञ्चय कोषले निम्नानुसारका कार्य गर्छ। सञ्चयकर्ताको नाममा कट्टी भएको रकमको सङ्कलन गर्ने, सङ्कलित कोष कट्टी रकमको व्यवस्थापन गर्ने, उपलब्ध स्रोतलाई सुरक्षित तथा प्रतिफलयुक्त क्षेत्रमा परिचालन गर्ने, स्रोतको परिचालनबाट प्राप्त प्रतिफलको समानुपातिक वितरण गर्ने, सामाजिक सुरक्षा सुविधाको सञ्चालन तथा व्यवस्थापन गर्ने, सेवाकालीन सामाजिक आवश्यकताका लागि विभिन्न प्रकारका सापटी सुविधा सञ्चालन तथा व्यवस्थापन गर्ने, प्रत्येक आर्थिक वर्षको कारोबारको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकार समक्ष प्रस्तुत गर्ने। अर्को प्रश्न छ, समूहगत कार्य भनेको के हो? समूहगत कार्य भनेको के हो लेख्नुहोस्। साझा उद्देश्य प्राप्ति गर्नका लागि दुई वा दुई सोभन्दा बढी व्यक्ति एक आपसमा आबद्ध भएर गर्ने कार्यलाई समूहगत कार्य भनिन्छ। यो समूहद्वारा सामूहिक रूपमा गरिने कार्य हो। यसमा समूहका सदस्यहरू साझा उद्देश्यका लागि एक अर्काप्रति आकर्षित र अन्तर्सम्बन्धित भएर आपसी छलफल गरी कार्य सम्पादन गर्दछन्। यसमा विशेष कामका लागि समूह बनाइने र समूहका सदस्यबीच आपसी विश्वास, सद्भाव र सहयोग बढाइने, सदस्यबीच व्यापक छलफल हुने र पदसोपान नभई हाकिम र कारिन्दाको अवस्था नहुने र सदस्यहरू स्वतन्त्र एवं सुदृढ स्वयं नियन्त्रित हुन्छन्। यसबाट कर्मचारीमा कार्य प्रेरणा बढेर उत्पादन र उत्पादकत्व बढ्छ। सामान्यतया कुनै तोकिएको खास उद्देश्य प्राप्तिका लागि औपचारिक समूहको घेराभित्रबाटै खास व्यक्तिहरू सम्मिलित भई कार्य सम्पादन गर्नका लागि समूहगत कार्यको अवधारणा विकास भएको हो। यसलाई सिनर्जेटिक वर्क पनि भनिन्छ। नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू लेख्नुहोस्। नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू निम्नानुसार छन्। सिमरिक रङको भुइँ, गाढा निलो रङको किनारा भएको, दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा र 8 कोण देखिने सेतो आकार भएको, तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको। अर्को प्रश्न छ, नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा के कसरी बढुवा हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा के कसरी बढुवा हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। प्रहरी नियमावली 2071 अनुसार प्रहरी महानिरीक्षक पदमा नेपाल सरकारले बढुवा गर्ने व्यवस्था छ। नेपाल सरकारले प्रहरी अतिरिक्त महानिरीक्षकहरूबाट मध्येबाट प्रहरी महानिरीक्षकमा पदमा बढुवा गर्ने र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नभएको अवस्थामा प्रहरी नायब महानिरीक्षकहरूबाट मध्येबाट प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नुपर्ने व्यवस्था छ। बढुवाका आधारहरू चाहिँ क ज्येष्ठता, ख कार्यकुशलता, ग कार्यक्षमता, घ उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, ङ नेतृत्व प्रदान गर्न सक्ने कुशलता, च आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्य। अर्को प्रश्न छ, राष्ट्रिय बीमा संस्थानले गर्ने कार्यहरू के के हुन् लेख्नुहोस्। राष्ट्रिय बीमा संस्थानले गर्ने कार्यहरू के के हुन् लेख्नुहोस्। राष्ट्रिय बीमा संस्थानका कार्यहरू निम्न छन्। जीवन बीमा व्यवसाय गर्ने, पुनर्बिमा गर्ने गराउने, लगानी गर्ने र सो लगानीको असुल उपर र सुरक्षाका लागि आवश्यक कदम लिने, ऋणपत्र र प्रेफरेन्स सेयर जारी गर्ने, धितो राखेको कुनै सम्पत्ति आफ्नो नियन्त्रणमा राख्ने र त्यस्तो सम्पत्तिको सञ्चालनमा आवश्यक समयसम्म आफै काम आफै गर्ने, चलअचल सम्पत्तिको जमानतमा ऋण प्रदान गर्ने, सम्पत्ति धितो बन्धक राखी ऋण लिने, कुनै सम्पत्ति भाडामा दिने, बिक्री गर्ने वा अन्य प्रकारबाट बन्दोबस्त गर्ने, अन्य संस्थानको सेयर र ऋणपत्रको निष्कासनमा सहायता गर्ने र ग्यारेन्टी गर्ने, अनि त्यसपछि एजेन्सी व्यवसाय गर्ने, विदेशमा लगानी गर्ने, अन्य सङ्गठित संस्थाको सेयर पुँजीमा लगानी गर्ने, एजेन्टहरू नियुक्त गर्ने, निजलाई कमिसन दिने, सेयर बन्ड, डिबेन्चर, प्रतिपत्र, चलअचल सम्पत्ति आदि खरिद बिक्री गर्ने, डिस्काउन्ट कमिसन लिने दिने र दलाली गर्ने। अब अर्को प्रश्न छ, सार्वजनिक निकायमा खरिद कार्यको अनुगमन सम्बन्धी भएको व्यवस्थाबारे चर्चा गर्नुहोस्। सार्वजनिक निकायमा खरिद कार्यको अनुगमन सम्बन्धी भएको व्यवस्थाबारे चर्चा गर्नुहोस्। सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयलाई अझ बढी खुला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाई सुशासनको प्रत्याभूति गर्न तर्जुमा गरिएको सार्वजनिक खरिद ऐन 2063ले सार्वजनिक निकायबाट हुने खरिद कार्यको अनुगमन, नियमन र सार्वजनिक खरिद प्रणालीलाई व्यवस्थित गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत नेपाल सरकारको निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीको नेतृत्वमा एक सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरी उक्त कार्यालयको काम कर्तव्य र अधिकारलाई व्यवस्था गरेको छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। सार्वजनिक खरिद सम्बन्धी नीति तथा कानुनमा सुधार गर्न नेपाल सरकारलाई सिफारिस गर्ने, सार्वजनिक खरिद विधिका विषयमा आवश्यक पर्ने निर्देशिका, कार्यविधि र प्राविधिक मार्गदर्शन जारी गर्ने, सार्वजनिक निकायले खरिद कार्यमा प्रयोग गर्नुपर्ने कागजातको नमुना तयार गर्ने, सार्वजनिक निकायबाट हुने खरिद कार्यको तथ्याङ्क सङ्कलन गर्ने र त्यस्तो खरिद कार्य प्रचलित ऐन, नियम, निर्देशिका अनुरूप भए नभएको अनुगमन गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने गराउने, खरिद पश्चातको पुनरावलोकन गर्ने गराउने, निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता तथा सेवा प्रदायकको खरिद सम्बन्धी योग्यता र अनुभवको अभिलेख तयार गर्ने, विद्युतीय खरिद निर्देशिका जारी गर्ने, सार्वजनिक निकायले खरिद सम्बन्धमा राय परामर्श माग गरेमा राय परामर्श दिने, खरिद सम्बन्धी वेबसाइट स्थापना गरी त्यसको सञ्चालन गर्ने, खरिद कार्यमा संलग्न भएका लागि नियमित प्रशिक्षण कार्यक्रमको व्यवस्था गर्ने, कालो सूचीबाट फुकुवा मापदण्ड तयार गर्ने र सो अनुसार कालो सूचीबाट फुकुवा गर्ने, खरिद विज्ञ प्रमाणीकरण गर्ने गराउने, खरिद कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने। अर्को प्रश्न छ, नेपालमा सामाजिक द्वन्द्वका कारण र त्यसको प्रभाव र द्वन्द्व व्यवस्थापनका उपायहरू उल्लेख गर्नुहोस्। नेपालमा सामाजिक द्वन्द्वका कारण, त्यसको प्रभाव र द्वन्द्व व्यवस्थापनका उपायहरू उल्लेख गर्नुहोस्। नेपाली समाजमा खास गरी व्यक्ति व्यक्तिबीच, परिवारमा द्वन्द्व, समुदाय समुदायमा द्वन्द्व, राजनीतिक पार्टीबीच द्वन्द्व, यातायात बन्द, नेपाल बन्द, छुवाछुत भेदभाव आदि जस्ता द्वन्द्व देखिएको पाइन्छ। नेपालमा देखिने यस्ता सामाजिक द्वन्द्वका कारण निम्नानुसार उल्लेख गर्न सकिन्छ। गरिबी बढ्नु, आर्थिक असमानता, सामाजिक संस्कार पालनाको अभाव, मादक पदार्थ सेवन, सामाजिक न्यायको अभाव, शिक्षाको कमी, चेतनाको कमी, एकले अर्कोलाई विश्वास नगर्नु, सम्मान नगर्नु। सामाजिक द्वन्द्वको प्रभाव चाहिँ सामाजिक द्वन्द्वले समाजमा सकारात्मक र नकारात्मक प्रभाव पार्छ। यसको प्रभाव निम्न हुन्छ। सकारात्मकतामा चाहिँ सामाजिक रूपान्तरणमा मद्दत पुग्ने, समाजमा चेतनामा अभिवृद्धि हुने, सामाजिक न्याय प्रवर्धन हुने, सामाजिक एकता र सद्भाव बढ्ने। नकारात्मक प्रभावमा चाहिँ सामाजिक शान्ति व्यवस्थामा खलल हुने, चोरी, हत्या, अपहरणका घटना बढ्न जाने, सामाजिक मूल्य मान्यतामा ह्रास आउने, समाजमा कुसंस्कारको जन्म हुने। द्वन्द्व व्यवस्थापनका उपायहरू चाहिँ सामाजिक द्वन्द्व समाजको रोग मात्र होइन, यो समाजको परिवर्तनको आधार पनि हो। त्यसैले सामाजिक द्वन्द्वलाई विनाशले होइन, सिर्जनाले अन्त्य गरिनुपर्दछ। सामाजिक द्वन्द्व समाधान गर्न सर्वप्रथम द्वन्द्वको पहिचान गरी सो अनुरूपका उपाय अवलम्बन गर्नुपर्दछ। समाजमा एकले अर्कोलाई सम्मान गर्नुपर्दछ, एक आपसमा विश्वास गर्नुपर्दछ, सञ्चार र समन्वयको कार्यलाई प्रभावकारी बनाउनुपर्छ। यसबाट द्वन्द्वको केही मात्रामा समाधान हुन सक्छ। अरू उपायहरूमा चाहिँ चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सहमति र सहकार्यको बाटो अवलम्बन गर्ने, नीति योजना एवं कार्यक्रम तर्जुमा र कार्यान्वयनमा सरोकारवालाको सक्रिय एवं सार्थक सहभागिता गराउने, उपलब्ध साधन स्रोतको न्यायोचित वितरण गर्ने, रोजगारीका कार्यक्रम सिर्जना गर्ने, वर्गीय, जातीय एवं लैङ्गिक शोषणको अन्त्य गर्ने, सामाजिक विभेद एवं असमानता हटाउने, लक्षित कार्यक्रम तयार गरी गरिबी निवारण गर्ने, उत्पादन वृद्धि गर्ने तथा वितरण प्रणालीमा सुधार गरी बेरोजगारीको समस्या समाधान गर्ने। अर्को प्रश्न छ, खुला मलमूत्र त्याग र सरसफाइको कमी नेपालको प्रमुख सामुदायिक स्वास्थ्य समस्या हुन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। खुला मलमूत्र त्याग र सरसफाइको कमी नेपालको प्रमुख सामुदायिक स्वास्थ्य समस्या हुन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। सामुदायिक स्वास्थ्य मूलत व्यक्तिगत स्वास्थ्य तथा समग्र वातावरणीय स्वास्थ्यसँग सम्बन्धित छ। नेपालको स्वास्थ्य समस्यासँग समग्रमा एकरूपता भए पनि स्वास्थ्य समस्या समुदायपिच्छे फरक फरक पनि भएको पाइन्छ। खुला मलमूत्र त्याग, सरसफाइको कमी, सरुवा रोगको व्यापकता, कुपोषण, शिशु मृत्युदर, मातृ मृत्युदर, स्वास्थ्य शिक्षाको कमी, स्वास्थ्य सेवाको कमी, अस्वस्थकर जीवनशैली आदि नेपालको सामुदायिक स्वास्थ्य समस्या हुन्। उपरोक्त सामुदायिक स्वास्थ्य समस्यामध्ये खुला मलमूत्र त्याग र सरसफाइको कमी नेपालको प्रमुख स्वास्थ्य समस्या हुन्, किनकि नेपालमा गरिबी एवं चेतनाको कमीले पिछडिएका कतिपय पहाडी र तराईका जिल्लामा प्रत्येक घर घरमा चर्पी नहुँदा वा भएको चर्पीको पनि सही सदुपयोग गर्न नजान्दा खुला दिशायुक्त वातावरण भएको अवस्था विद्यमान छ। खुला मलमूत्रमा बसेको झिङ्गाले सङ्क्रमण रोग फैलाउँछ र वातावरण दूषित बनाउँछ। सरसफाइको कमी हुँदा त्यसले ठूलो रूप लिन्छ। अज्ञानता, अशिक्षा, आर्थिक समस्या जस्ता कारणले घर घरमा चर्पीको प्रयोग नहुँदा नेपालमा खुला मलमूत्र त्याग एक जल्दोबल्दो सामुदायिक स्वास्थ्य समस्याका रूपमा स्थापित भएको छ। त्यसैगरी व्यक्तिगत सरसफाइ, घर वरिपरिको सरसफाइको कमी हुँदा विभिन्न रोग लाग्ने हुन्छ। खुला मलमूत्र, त्यसमा लाग्ने झिङ्गा, घरमा ससाना बालबच्चा, हात धुने बानीको अभाव, खानेकुराको समस्या र सरसफाइको कमी भएका कारणले नेपालमा दुर्गम गाउँमा शिशु मृत्युदर बढी छ। स्वास्थ्य नै धन हो भन्ने कुराको चेतना नभएको अवस्था छ। नेपालको हिमाल, पहाड र तराईमध्ये कतिपय ठाउँमा खुला दिशा मुक्त क्षेत्र घोषणा गरिए पनि पिछडिएका पहाडी तथा तराई जिल्लाका खुलेआम दिशा गर्ने गरेको पाइन्छ। हावापानी, मौसम र वातावरणले हिमाल र पहाडमा रोग व्याधिमा केही कमी भएको पाइन्छ भने तराईका जिल्लामा यसको प्रकोप बढी भएको पाइन्छ। प्रत्येक घरमा चर्पी बनाउनु पर्ने अनिवार्यता र सरसफाइमा चेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरी सामुदायिक स्वास्थ्यमा सुधार ल्याउनु पर्दछ। हिमाल र पहाड र तराईका पछाडि परेका केही निश्चित जिल्लामा लक्षित स्वास्थ्य कार्यक्रम सञ्चालन गरी देखिएका सामुदायिक स्वास्थ्य समस्याको समाधान गरिनुपर्दछ। अर्को प्रश्न छ, फाइलिङको उद्देश्य के हो? फाइल राख्ने तरिकाहरू के के हुन् लेख्नुहोस्। फाइलिङको उद्देश्य के हो र फाइल राख्ने तरिकाहरू के के हुन् लेख्नुहोस्। भविष्यमा खोजेको बखत तुरन्तै पाउने गरी कागजपत्र फाइलमा सुरक्षित राख्नु फाइलिङको उद्देश्य हो। फाइलिङका अरू उद्देश्य चाहिँ आवश्यक परेको समयमा प्रमाणका रूपमा कागजात जुटाउनु, कार्यहरूलाई दोहोऱ्याउन नदिनु, एक अर्कोमा तुलना गर्न सहयोग गर्नु, कार्यालयमा सूचना एवं प्रतिवेदन सजिलै उपलब्ध गराउनु, अनुगमन र मूल्याङ्कनको कार्यमा सहयोग गर्नु। फाइल राख्ने तरिकाहरू चाहिँ कागजातहरू सुरक्षित हुने गरी फाइलमा मिलाएर राख्ने कार्य फाइलिङ हो। यो फाइलिङ विभिन्न तरिकाले राख्न सकिन्छ। तार फाइलिङ, बाकस फाइलिङ, धरातलीय फाइलिङ, ठाडो फाइलिङ आदि तरिकाले पनि कागजपत्र फाइलमा सुरक्षित राख्न सकिन्छ। सामान्यतया फाइल निम्न किसिमका तरिका अवलम्बन गरी राखिन्छ। कमा वर्णानुक्रमिक फाइल, यसमा फाइलको नाम नेपाली वर्णमाला क ख ग वा अङ्ग्रेजी ABCD को क्रममा राखिन्छ। जस्तै कृषि सामग्री कम्पनी लिमिटेड कबाट, खाद्य संस्थान खबाट। खमा चाहिँ सङ्ख्यात्मक फाइलिङ, यसमा फाइल सङ्ख्या 1 2 3 सङ्ख्या लेखेर कागजपत्र मिलाएर राखिन्छ। सङ्केत कार्ड सोअनुसार तयार गर्नुपर्दछ। गमा विषयगत फाइलिङ, यसमा कागजपत्रको विषयअनुसार फाइल बनाएर राखिन्छ, जस्तै कम्प्युटर सम्बन्धी। त्यसपछि भौगोलिक फाइलिङ चाहिँ यसमा भूगोल अनुसार फाइल खडा गरेर राखिन्छ। प्रदेश, जिल्ला, पालिका, वडा आदिको लेखेर। समावेशीकरणका मूल उद्देश्यहरू के के हुन् लेख्नुहोस्। अर्को प्रश्नमा समावेशीकरणका मूल उद्देश्यहरू के के हुन्? महिला, दलित, गरिब वा पछाडि परेका समुदायलाई निर्णय गर्ने एवं कार्य सम्पादन गर्ने प्रक्रियामा सहभागी गराउने कार्य समावेशीकरण हो। यसका मूल उद्देश्यहरू निम्न छन्। यस विकास प्रक्रियामा पिछडिएको वर्गको सहभागिता बढाएर विकासमा उनीहरूको अपनत्व वृद्धि गर्नु, समाजमा सामाजिक न्याय कायम गर्नु, राष्ट्रिय एकता र अखण्डतालाई थप बलियो बनाउनु, नीति निर्माण एवं निर्णय गर्ने तहमा पिछडिएका वर्गको सहभागिता बढाउनु, मुलुकमा सुशासन कायम गर्न मद्दत गर्नु, राज्य सञ्चालनका अङ्गमा लक्षित वर्गको सहभागिता बढाएर उनीहरूको उत्थान गर्नु। अर्को प्रश्न छ, निजामती कर्मचारीलाई प्रदान गरिने पुरस्कार सिफारिस गर्ने समितिमा को को हुने व्यवस्था छ? निजामतीलाई कर्मचारीलाई प्रदान गरिने पुरस्कार सिफारिस समितिमा को को हुने व्यवस्था छ? निजामती सेवा नियमावली 2050 मा निजामती कर्मचारीलाई प्रदान गरिने पुरस्कार सिफारिस गर्ने समितिमा निम्न पदाधिकारी रहने व्यवस्था छ। नेपाल सरकारको मुख्य सचिव अध्यक्ष, मुख्य सचिव अध्यक्ष, कानुन तथा न्याय सचिव चाहिँ सदस्य, कानुन तथा न्याय सचिव सदस्य, नेपाल सरकारले तोकेको कुनै सचिव सदस्य, नेपाल सरकारको कुनै तोकेको सचिव सदस्य, अनि त्यसपछि विशिष्ट श्रेणीको सेवानिवृत्त कर्मचारीबाट नेपाल सरकारले तोकेको सदस्य, विशिष्ट श्रेणीबाट सेवानिवृत्त मध्ये नेपाल सरकारले तोकेको व्यक्ति सदस्य, सामान्य प्रशासन मन्त्रालयको सचिव चाहिँ सदस्य, सामान्य सचिव प्रशासनको सचिव चाहिँ सदस्य सचिव हुन्छ। नागरिक समाजका दायित्वहरू के के हुन् उल्लेख गर्नुहोस्। अर्को प्रश्न, नागरिक समाजका दायित्वहरू के के हुन् उल्लेख गर्नुहोस्। सरकारभन्दा बाहिर रहने गैर राजनीतिक गैर नाफामुखी स्वयंसेवी संस्था नागरिक समाज हो। नागरिक समाज सरकारको नागरिकप्रति जुन दायित्व हुन्छ त्यस्तै नागरिक समाजको दायित्व नहुन सक्छ, किनकि नागरिक समाज सरकारमा नरहने संस्था हो। तर पनि मुलुकको हितका लागि नागरिक समाजको निश्चित दायित्व हुने गर्दछ, जसलाई निम्नानुसार उल्लेख गरिन्छ। नागरिकका हक अधिकार सुनिश्चित गर्ने, लोकतान्त्रिक पद्धतिको विकासमा आवश्यक भूमिका निर्वाह गर्ने, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने, व्यक्तिगत, संस्थागत एवं दलगत स्वार्थभन्दा माथि उठेर विशेष गरी पिछडिएको वर्ग र लिङ्गहरूबारे बुलन्द आवाज उठाउने, अनि त्यस्तै गरी चाहिँ राजनीतिक हस्तक्षेपमा नपरी भ्रष्टाचार गर्नेलाई सामाजिक बहिष्कार गर्ने, सहर केन्द्रित मात्र नभएर ग्रामीण केन्द्रित समेत भई सशक्त रूपमा देश विकासमा सहयोग गर्ने, सरकारलाई जनताको अवस्था र जनतालाई सरकारको गतिविधि बारेमा जानकारी दिने सूचना केन्द्रको रूपमा कार्य गर्ने, मुलुकमा आर्थिक अनुशासन, शान्ति सुरक्षा, कानुनको पालना, सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, राजनीतिबाट सदैव अलग र तटस्थ रहेर निष्पक्ष रूपमा काम गर्ने। अर्को प्रश्न छ, बसाइसराईले सामाजिक आर्थिक रूपमा पार्ने आर्थिक क्षेत्रमा पार्ने नकारात्मक असरहरू। बसाइसराईले सामाजिक आर्थिक क्षेत्रमा पार्ने नकारात्मक असरहरू चाहिँ के के हुन् त भन्दाखेरि चाहिँ मानिस आफू बसेको गाउँ ठाउँ देश छाडेर अर्को गाउँ ठाउँ वा देशमा सर्ने कार्य बसाइसराई हो। बसाइसराई स्थानान्तरण हो। मानिसहरू रोजगारी, शिक्षा, स्वास्थ्य, पेसा, व्यवसाय वा अन्य विविध सुविधा प्राप्तिका लागि बसाइसराई गर्दछन्। हिमाल तथा पहाडबाट तराईतर्फ जाने, गाउँबाट सहरतर्फ रोजगारीका लागि नेपाली युवा विदेशतिर जाने अनि नेपालका सहर बजारमा विदेशी व्यक्ति खास गरी भारतका धन तथा सिप प्राप्त मानिस, सिकर्मी, डकर्मी, मिस्त्री, हजाम जस्ता कार्यमा गर्न नेपाल आउनु, नेपालको बसाइसराईको चरित्र नै हो। यसबाट जनसङ्ख्याको वितरणमा परिवर्तन आई मुलुकको समग्र विकासमा प्रतिकूल प्रभाव परेको पाइन्छ। समग्रमा बसाइसराईले सामाजिक आर्थिक क्षेत्रमा पार्ने नकारात्मक असरलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सहरी सुविधा तथा वैदेशिक रोजगारीले गर्दा कार्यक्षमता भएका जाँगरिला युवा जनशक्ति पहाडी क्षेत्रले गुमाएको असरमा चाहिँ पहाडी क्षेत्रमा बाली रोप्ने, काट्ने तथा भित्र्याउने कार्यमा श्रमिकको कमी र कृषि उत्पादनमा ह्रास र कृषि योग्य खेतीबारी बाँझो, खाद्यान्न सङ्कट, वैदेशिक रोजगारीमा श्रीमान विदेश, केटाकेटी पढाउन श्रीमती सहर बजारमा र गाउँमा वृद्ध बुढाबुढी, विद्यार्थीको अभावमा गाउँका विद्यालय समस्यामा र स्वास्थ्य चौकीमा बिरामी लाने तथा मरेका मान्छे घाटमा लाग्ने व्यक्तिको समेत गाउँमा अभाव, सहर तथा तराई क्षेत्रमा जग्गा र रोजगारको माग बढ्दो र घर जग्गाको मूल्यमा वृद्धि, भूमिहीनको सङ्ख्यामा बढोत्तरी, सुकुम्बासी समस्या सिर्जना, खोला नदी किनार तथा खाली पर्ती जग्गा अतिक्रमण गरी नयाँ बस्तीको विकास, योजनाविहीन आवास र आवास क्षेत्रको विस्तारले सुरक्षा तथा फोहोर मैलामा समस्या। त्यस्तै गरी नेपालमा भित्रिएका खास गरी भारतीय आप्रवासीहरूको उद्योग तथा व्यापार क्षेत्रमा एकाधिकार बढ्न थालेको, कमाएको धन सम्पत्तिमा आफ्नो देशमा पठाउने हुँदा अर्थतन्त्रमा प्रतिकूल प्रभाव। अर्को प्रश्न छ, नेपालको बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस्। नेपालको बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस्। सरकारको आय र व्ययको अनुमानित विवरण सरकारी बजेट हो। नेपालमा बजेट तर्जुमा प्रक्रियालाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था छ। बजेट तर्जुमा संवैधानिक व्यवस्था छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ र नियमावली छ। बजेट तर्जुमा दिग्दर्शन लागू गरिएको छ। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयबाट बजेट तर्जुमा प्रक्रियामा क्रियाशील हुन्छन्। नेपालको बजेट तर्जुमा प्रक्रिया निम्नअनुसार रहेको छ। व्ययको अनुमान, खर्च अनुमान। अर्थ मन्त्रालयले कमा चाहिँ व्ययको अनुमान, खर्च अनुमान। अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग समन्वय गरी बजेटको सीमाको प्रारम्भिक अनुमान तयार गरी स्रोत समिति र बजेट समितिमा पेश गर्दछ। अर्थ मन्त्रालयले बजेट तर्जुमा फारम तथा बजेट मार्गदर्शन सबै मन्त्रालय तथा निकायमा पठाउँछ। प्रत्येक मन्त्रालय तथा निकायले तोकिएको सीमा र मार्गदर्शन बमोजिम आफ्नो तथा मातहत निकायको बजेट तर्जुमा गरी अर्थ मन्त्रालयमा पठाउँछ। चालु खर्च सम्बद्ध मन्त्रालय र अर्थ मन्त्रालयबीच छलफल गरी टुङ्गोमा पुगिन्छ। पुँजीगत खर्च सम्बद्ध मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबीच छलफल गरी टुङ्गोमा पुगिन्छ। सरकारले सामाजिक सुरक्षा तथा कल्याणकारी कार्यको खर्च अनुमान गरी कुल जम्मा व्ययको अनुमान गरिन्छ। आयको अनुमान, खमा आयको अनुमान। सरकारले कुनै वर्ष कुनै कुल खर्च सरकारले गर्ने कुल खर्च बेहोर्नका लागि राजस्वको अनुमान गरिन्छ। राजस्वले नपुग्ने भएपछि वैदेशिक अनुदान र ऋण तथा आन्तरिक ऋणको अनुमान गरी कुल जम्मा आयको अनुमान गरिन्छ। गमा बजेटको मस्यौदा तयारी। सरकारी व्यय र आयको अनुमान पश्चात अर्थ मन्त्रालयले बजेटको मस्यौदा तयारी गर्दछ र त्यसलाई अन्तिम रूप दिन्छ। उक्त मस्यौदामा बजेटलाई मन्त्री परिषदबाट स्वीकृत गराइन्छ। संसदमा बजेट प्रस्तुत, छलफल र पारित। मन्त्री परिषदबाट स्वीकृत उक्त बजेट आय व्ययसँग सम्बन्धित विधेयकसहित संवैधानिक आय व्ययको प्रावधान अनुसार अर्थमन्त्रीले जेठ 15 गते संसदमा बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। संसदमा बजेट सार्वजनिक पछि बजेटमाथि छलफलको प्रक्रिया सुरु हुन्छ। संसदमा बजेटमाथि छलफल भई मतदान हुन्छ। कुल सदस्य सङ्ख्याको सामान्य बहुमतबाट बजेट पारित गर्ने व्यवस्था छ। ङमा बजेट कार्यान्वयन। बजेट सम्बन्धी ऐनहरू जारी भइसकेपछि बजेट अर्थ सचिवले सम्बन्धित मन्त्रालयका सचिवलाई, सम्बन्धित मन्त्रालयका सचिवले सम्बन्धित विभागीय प्रमुखलाई र सम्बन्धित विभागीय प्रमुखले सम्बन्धित कार्यालय प्रमुखलाई बजेट खर्च गर्ने अख्तियारी प्रदान गर्ने व्यवस्था छ। आर्थिक कार्यविधि तथा वित्तीय आर्थिक कार्यविधि ऐन नियमअनुसार चाहिँ बजेट खर्चको गरी सोको व्यवस्थित लेखाङ्कन तथा प्रतिवेदन गर्नुपर्ने व्यवस्था छ। चमा बजेट अनुगमन तथा मूल्याङ्कन। सम्बन्धित मन्त्रालयले प्रत्येक महिना आफूसँग सम्बन्धित बजेट कार्यक्रमको प्रगति समीक्षा गर्नुपर्ने कार्यक्रमका व्यवस्था छ। प्रत्येक 2 महिनामा अर्थ मन्त्रालयमा अर्थमन्त्रीको अध्यक्षतामा सबै मन्त्रालयका सचिवको बैठक बस्ने व्यवस्था छ। अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक र वार्षिक मूल्याङ्कन गरी प्रतिवेदन सार्वजनिक गर्ने व्यवस्था छ। त्यसै गरी राष्ट्रिय योजना आयोगले विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कन गरी आफ्नो समग्र कार्य प्रगतिको वार्षिक प्रतिवेदन तयार नेपाल समक्ष पेश गर्ने व्यवस्था छ। सरकारी आय र व्ययको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने र महालेखा परीक्षकले चाहिँ महालेखा परीक्षकबाट हुने र महालेखा परीक्षकले तयार गरेको वार्षिक प्रतिवेदन संसदमा छलफल हुने र छलफलबाट प्राप्त सुझावलाई आगामी वर्षको बजेट तर्जुमाका लागि पृष्ठपोषणका रूपमा लिइने व्यवस्था छ।
अर्को प्रश्न छ, नेपालको भौगोलिक विविधता र जनजीवनमा त्यसको प्रभावबारे संक्षिप्त टिप्पणी। नेपालको भौगोलिक विविधता र जनजीवनमा त्यसको प्रभावबारे संक्षिप्त टिप्पणी। हिमाल, पहाड र तराई गरी तीन प्राकृतिक प्रदेशमा रहेको नेपालको भौगोलिक विविधताले जनजीवनमा सकारात्मक र नकारात्मक प्रभाव पारेको पाइन्छ। यसले मानिसको जीवनशैलीमा निकै ठूलो भिन्नता ल्याएको पाइन्छ। हिमाली क्षेत्रमा निकै उच्च, विकट, ठन्डा र सुक्खा छ। त्यसैले जनजीवन कष्टकर छ। जनघनत्व कम छ। खेती त कम हुने हुँदा त्यहाँका मानिसहरू केही सीमित खाद्य बाली र नगदे बालीको उत्पादनका अतिरिक्त पशुपालन, जडीबुटी सङ्कलन, पर्यटन एवं व्यापार व्यवसाय जस्ता क्रियाकलापमा संलग्न छन्। नेपालको पहाडी प्रदेश हिमाली प्रदेशभन्दा केही सहज र समृद्ध छ। हावापानी अनुकूल छ। जनघनत्व केही उच्च छ। कृषि उत्पादनका लागि उपयुक्त छ। धान, मकै, फलफुल, पशुपालन गरी सहज जीवनयापन गर्नु यहाँको विशेषता हो। नेपालको पाङ्गो माटो, सिँचाइको सुविधा र उष्ण हावापानीका कारण तराई अन्नको भण्डार मानिन्छ। धान, मकै, गहुँ जस्ता खाद्य बाली, रुख, चिया, जुट, सुर्ती, तरकारी, फलफुल जस्ता नगदे बालीको उत्पादन राम्रो हुन्छ। त्यसैले तराईका जनताको जीवनस्तर उच्च छ र जनघनत्व पनि बढी छ। छोटकरीमा लेख्नुहोस्। छोटकरीमा लेख्नुमा चाहिँ कमा पाङ्गो माटो। वर्षामा नदीले बगाई ल्याएको माटोलाई पाङ्गो माटो भनिन्छ। तराईका नदी किनारका फाँटमा पाइने यो माटो चुन, फस्फोरस, पोटास आदि तत्त्वले बनेको हुन्छ। यो माटो धान, तोरी, मकै, सनपाट, उखु र सुर्तीका लागि अत्यन्तै उपयोगी मानिन्छ। नेपालको पूर्वी तराई र दक्षिणी तराई क्षेत्रमा यो माटो निकै उर्वर र उत्पादनशील छ भने पश्चिमतर्फ वर्षाको न्यूनता र उत्तरतर्फ कङ्कड तथा पत्थरिलो माटोका कारणले यसको उत्पादकत्वमा कमी रहेको पाइन्छ। पहिलो स्तरका नदीहरू। अर्को सर्ट नोट्समा चाहिँ पहिलो स्तरका नदीहरू नेपालको उत्तरी क्षेत्रमा रहेका हिमालहरू पग्रेर अटुट रूपमा बग्ने ठुला र लामा नदी कोशी, गण्डकी, कर्णालीलाई पहिलो स्तरका नदी भनिन्छ। धार्मिक, सांस्कृतिक, आर्थिक एवं सीमाङ्कनका दृष्टिले महत्त्वपूर्ण रहेका यी नदी सातवटा सहायक नदी मिलेर बनेका छन्। हिउँदमा साना र बर्सातमा निकै ठुला भएर बग्ने यी नदीका सहायक नदी कोशीका सहायक नदी सुनकोशी, तामाकोशी, दुधकोशी, अरुण, इन्द्रावती, तमोर, लिखु। अनि गण्डकी नदीका सहायक नदीहरू चाहिँ काली गण्डकी, बुढी गण्डकी, सेती, मादी, मर्स्याङ्दी, दरौदी र त्रिशुली। कर्णालीका सातवटा सहायक नदीहरू चाहिँ हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, बुढीगङ्गा र सेती। अर्को प्रश्न छ, नेपालको सन्दर्भमा विकासका पूर्वाधारहरू के के हुन् लेख्नुहोस्। नेपालको सन्दर्भमा विकासका पूर्वाधारहरू के के हुन् लेख्नुहोस्। देशको समग्र आर्थिक सामाजिक रूपान्तरण गर्न, विकास गर्न र सामाजिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन आवश्यक पर्ने साधन स्रोत विकासका पूर्वाधार हुन्, जसको विकासले अरू थप विकासका कार्य प्रभावकारी बनाउन सजिलो हुन्छ। नेपाल एक अल्पविकसित विकासोन्मुख देश भएकाले नेपालमा विकासका पूर्वाधार धेरै हुन सक्छन्। नेपालको सन्दर्भमा विकासका पूर्वाधारहरू निम्न छन्। कमा मानवीय स्रोत, दक्ष जनशक्ति, युवा जनशक्ति, श्रम गर्ने जनशक्ति। खमा आर्थिक साधन स्रोत, सरकारी, सहकारी एवं निजी क्षेत्रको संयुक्त एवं निजी क्षेत्रको पुँजी लगानी योग्य रकम। त्यसपछि गमा प्राकृतिक साधन स्रोत, वन जङ्गल, जडीबुटी, नदी, हिमाल, खनिज पदार्थ। अनि घमा भौतिक साधन स्रोत, सडक, पुल, नहर, कुलो, ढल, भवन, विद्युत सञ्चार। ङमा चाहिँ विद्यालय, विद्यार्थी, गुणस्तरीय शिक्षा, शैक्षिक संरचना। अनि स्वास्थ्यमा चाहिँ स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीको जनसेवा। अनि छमा चाहिँ कृषिमा चाहिँ जमिन, सिँचाइ, कृषक, कृषि बिउ बिजन र जल के अरे मल। अनि त्यसपछि अर्को प्रश्न छ, उपभोक्ता स्वास्थ्यको महत्त्व लेख्नुहोस्। उपभोक्ता स्वास्थ्यको महत्त्व लेख्नुहोस्। उपभोक्तालाई आफ्नो स्वास्थ्यप्रति सचेत बनाउने कार्य उपभोक्ता स्वास्थ्य हो। उपभोग्य वस्तु तथा सेवाको मूल्य, गुणस्तर, उपभोग अवधि, लाभ हानि लगायतका विषयमा उपभोक्तालाई जानकारी गराई व्यक्ति, समाज, समाज हुँदै यस समग्र देशको स्वास्थ्य स्थिति सुदृढ गर्न यसले सहयोग गर्दछ। उपभोक्ता स्वास्थ्यको महत्त्व चाहिँ उपभोक्ताको स्वास्थ्य सुविधा एवं आर्थिक हित कायम राख्न सहयोग राख्ने। अनि त्यसपछि चाहिँ उपभोक्तालाई वस्तुको सही छनौट गर्न र सोको उपयोग विधिबारे जानकारी प्राप्त हुन्छ। त्यसपछि वस्तु तथा सेवाको गुणस्तर, मूल्य, परिमाण एवं एकाधिकारको अनियमितताबाट उपभोक्ताको संरक्षण हुन्छ। सुरक्षित एवं गुणस्तरयुक्त वस्तु तथा सेवाको उत्पादन, बिक्री, वितरण र निकासी पैठारीमा सहयोग पुग्छ।
अनि उपभोक्तालाई वस्तुको सही छनौट गर्न, सोको उपयोग विधिबारे जानकारी प्राप्त गर्न सहयोग हुन्छ। वस्तु तथा सेवाको गुणस्तर, मूल्य, परिमाण एवं एकाधिकारको अनियमितताबाट उपभोक्ताको संरक्षण हुन्छ। सुरक्षित एवं गुणस्तरयुक्त वस्तु तथा सेवाको उत्पादन, बिक्री, वितरण एवं निकासी पैठारीमा सहयोग पुग्छ। उपभोक्ताहरू आफ्नो अधिकार र दायित्वप्रति सजग रहन्छन्। उत्पादकलाई वस्तु तथा सेवाको गुणस्तरप्रति प्रतिबद्ध गराउन मद्दत पुग्दछ। उपभोग्य वस्तुको कृत्रिम अभाव एवं कालोबजारी नियन्त्रण गर्न सहयोग पुग्दछ। हस् त, आजको लागि यति नै। अर्को भागमा फेरि भेटौँला। नमस्ते।